नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। इजरायल र हमास बीच गाजा युद्धविराम सम्बन्धी सम्झौतालाई अन्तिम रूप दिने प्रयास भइरहेका बेला नेपालले हमासको नियन्त्रणमा रहेका विपिन जोशीको रिहाईका लागि पुनः पहल गरेको छ। परराष्ट्र मन्त्री डाक्टर आरजु राणाले कतारका विदेश राज्यमन्त्री डाक्टर मोहम्मद बिन अब्दुल अल खुलाइफीसँग टेलिफोन वार्ता गरेर हमास समूहको नियन्त्रणमा रहेका विपिन जोशीको रिहाईका लागि पुनः पहल गरेकी छिन्। इजरायल र हमास बीचको शान्ति वार्तामा कतार सरकारले मध्यस्थता गरिरहेको छ, जसमा विदेश राज्यमन्त्री अल खुलाइफी एक प्रमुख वार्ताकर्ता पनि हुन्। कतारी विदेश राज्य मन्त्रीहरूसँगको टेलिफोन वार्ताबारे जानकारी दिँदै मन्त्री राणाले यथासक्य चाँडो विपिनको रिहाईका लागि पहल गरिदिन अपील गरिएको जनाएकी छिन्। सामाजिक सञ्जालमा स्टाटस लेख्दै परराष्ट्र मन्त्री डाक्टर राणाले टेलिफोन वार्तामा अल खुलाइफीले हमासलाई युद्धविराममा ल्याई बन्दीहरूलाई रिहा गर्ने वातावरण बनाउन कतार सरकारले प्रयास गरिरहेको भन्दै छिट्टै सकारात्मक खबर आउने विश्वास दिलाएको उल्लेख गरेकी छिन्। समाचार संस्था बीबीसीका अनुसार गाजा युद्धविरामको लागि काम गरिरहेका दुवैतर्फका वार्ताकर्ताहरू मंगलबार राति कतारको दोहामा अन्तिम सम्झौताका लागि भेट्दैछन्। रोइटर्सका अनुसार अन्तिम चरणमा रहेको शान्ति वार्ताहरूको प्रयास केही दिनभित्रै टुङ्गोमा पुग्ने अनुमान मध्यस्थकर्ताहरूले पनि गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकार आफै ढल्ने दावी गरेका छन्। मंगलबार सिन्धुपाल्चोकको सुकुटे स्थित व्हाइट लिप रिसोर्टमा आयोजित पत्रकार भेटघाटमा अध्यक्ष दाहालले वर्तमान सरकार अप्राकृतिक, अपारदर्शी र असंवैधानिक भनेर आफूले आलोचना गर्दै आएको समेत दोहोऱ्याएका छन्। उनले आफ्नो नेतृत्वको सरकारले भ्रष्टाचार नियन्त्रण तथा सुशासनको काममा लागिरहेका बेला भ्रष्टाचारीलाई बचाउन रातारात सदनका दुई ठूला दल मिलेर सरकार गठन गरिएको दावी गरेका छन्। उनले लोकतन्त्रमा पहिलो दलले सरकार बनाउने र दोस्रोले खबरदारी गर्नुपर्ने बताएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष दाहालले ओली नेतृत्वको वर्तमान सरकार गठनका क्रममा राष्ट्रपति रामचन्द्र पौडेललाई ठूलो दबाव परेको पनि जिकिर गरेका छन्। सरकारबाट हटेर जनतामा जान पाउँदा आफूलाई रिल्याक्स महसुस भए पनि यो सरकार टिकिराखोस् भन्ने चाहना आफूले नराखेको उनको भनाइरहेको छ। अध्यक्ष दाहालले सरकारप्रति कंग्रेसका संस्थापन पक्षकै नेताहरूमा असन्तुष्टि सार्वजनिक गरिरहेको भन्दै सरकारको आयु अब धेरै नभएको दावी गरेका छन्। माओवादी केन्द्र अहिले सरकारमा जाने विचारमा भने नरहेको उनको भनाइ छ। संसदका दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमाले मिलेर सरकार गठन भएको 6 महिना पूरा भएको छ। कंग्रेससँग गठबन्धन बनाएर गत असार 30 गते नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चौथो पटक प्रधानमन्त्रीको शपथ लिएका थिए। अघिल्लो गठबन्धन तोड्नका लागि कंग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच राजनैतिक स्थिरता, संविधान संशोधनदेखि सुशासनसम्मका 7 बुँदामा सहमति भएको थियो, जुन विषय प्रधानमन्त्री ओलीले संसदको रोस्टममा उभिएर जानकारी दिएका थिए। तर दुई दलबीच भएको सहमति सरकार गठनबारे अन्य विषय अहिलेसम्म कार्यान्वयन हुन सकेको छैन। राजनैतिक स्थिरताका सहमतिको सरकार गठन गर्ने र संविधान संशोधन गर्ने भनिएकोमा अहिलेसम्म त्यसबारे औपचारिक छलफलसम्म भएको छैन। अझ पछिल्ला दिनमा प्रधानमन्त्रीले दिएको अभिव्यक्ति संविधान संशोधनको मुद्दाबाट सरकार पुरै पछि हटेको आरोप लाग्न थालेको छ। अर्थतन्त्र चलायमान बनाउने प्रतिबद्धता पनि पूरा भएको छैन। 6 महिनासम्म देशको पुँजीगत खर्च 15% भन्दा माथि जान सकेन। सरकार गठन हुने समयमा 5.44% रहेको महँगी बढेर अहिले 6.05% पुगेको छ। सेवा प्रवाह सुधार्न नसकेको सरकार राजनैतिक स्थिरता र राष्ट्रिय सहमतिको मुद्दामा पनि अगाडि बढ्न सकेको छैन। सरकार र विपक्षी दलहरूबीचको दूरी बढ्दै गएको छ। सरकार भने आम नागरिककै मुद्दामा केन्द्रित भएर काम गरिरहेकाले त्यसको परिणाम बिस्तारै देखिने भन्दै बचाउ गरिरहेको छ।
राष्ट्रपति रामचन्द्र पौडेलले राष्ट्रिय हितको मूल उद्देश्यमा एकजुट बन्न आग्रह गरेका छन्। माघी पर्व 2081 को अवसरमा राष्ट्रपति भवनमा आयोजित चियापान कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले मुलुक सामु विद्यमान समस्यालाई मध्यनजर गर्दै राष्ट्रिय हितको मूल उद्देश्य पूरा गर्न सबै एकजुट भएर अघि बढ्न पनि आह्वान गरेका हुन्। राष्ट्रपति पौडेलले देशमा सुशासन, विकास र शान्ति नै नेपाल र नेपालीको अभिष्ट भएको उल्लेख गरेका छन्। उनले हाम्रो संविधान र सँगै लोकतान्त्रिक गणतान्त्रिक शासन प्रणालीको मूल लक्ष्य पनि देशमा सुशासन, विकास र शान्ति नै भएको बताएका छन्। देशमा सुशासन र शान्ति स्थापना गर्न जरुरी रहेको पनि उनको भनाइरहेको छ। राष्ट्रपति पौडेलले विभिन्न जात जातिले उत्सवका रूपमा मनाउने माघी लगायतका पर्वले नेपालीबीच आपसी प्रेम, भातृत्व तथा मेलमिलापको भावना अभिवृद्धि गर्दै सबैलाई एकताको सूत्रमा बाँध्न र राष्ट्रिय एकतालाई सुदृढ गराउन योगदान दिने विश्वास व्यक्त गरेका छन्। उनले सबैलाई आफ्नो क्षेत्रबाट निस्वार्थ ढंगले अघि बढ्न प्रेरणा मिल्ने भन्दै सम्पूर्णमा माघी पर्वको शुभकामना व्यक्त गरे। मोर्चा गठनबारे छलफल गर्न मधेस केन्द्रित दलहरूको कार्यदल बैठक आज बसेको छ। मधेस केन्द्रित राजनीतिक दलहरूको मोर्चा गठन गर्न बनाएको कार्यदलको पहिलो बैठक आज बसेको हो। बैठकमा विभिन्न दलका नेताहरू सहभागी भई मोर्चा निर्माणको खाका, उद्देश्य र साझा एजेन्डाबारे छलफल भएको छ। मधेस केन्द्रित मुद्दाहरूमा एकजुट भई राजनीतिक शक्ति निर्माण गर्ने उद्देश्यले कार्यदल गठन गरिएको बताइएको छ। बैठकमा जनता समाजवादी पार्टीबाट रेणु यादव र इतियाक राई, जसपा नेपालबाट राजकिशोर यादव, लोकतान्त्रिक समाजवादी पार्टीबाट जितेन्द्र सोनल, सुरेन्द्र झा, जनमत पार्टीबाट अब्दुल खान, शरद यादव, जनप्रगतिशील पार्टीबाट शिवजी यादव, राष्ट्रिय मुक्ति पार्टीबाट केशव झा, तराई मधेस लोकतान्त्रिक पार्टीबाट वृषेश चन्दलाल सहभागी भएको पनि बताइएको छ। नेकपा एमालेका सचिव लेखराज भट्टले भीम रावलका कारण सुदूरपश्चिममा एमालेलाई खासै असर नपर्ने बताएका छन्। एमाले सुदूरपश्चिम इन्चार्ज समेत रहेका भट्टले यस्तो टिप्पणी गरेका हुन्। एमालेको सचिवालय बैठकले गत 10 पुसमा रावललाई पार्टीबाट निष्कासन गरेको थियो। सचिवालयको उक्त निर्णयलाई केन्द्रीय समितिले समेत स्वीकार गरिसकेको छ। एमालेबाट निष्कासनमा परेका रावल नयाँ पार्टी निर्माणको प्रक्रियामा रहेका छन्। यसका लागि उनी देश दौडामा रहेका छन्। रावलले नयाँ पार्टी बनाउन लागिरहेका बेला एमालेका सचिव भट्टले भने पार्टीमा खासै असर नपर्ने बताएका छन्। नेता रावलकै कतिपय अभिव्यक्ति र उनको व्यवहारका कारण समेत पार्टीलाई क्षति नपुग्ने भट्टको भनाइरहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले सरकारले उपचारात्मक क्षेत्रलाई व्यवस्थित गर्ने काम सुरु गरेको बताएका छन्। राष्ट्रिय योग दिवसको अवसरमा काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री पौडेलले उपचार कसरी गर्ने भन्ने बारेमा केही हदसम्म चिन्तन गरिएको भए पनि रोग नै लाग्न नदिने कुरामा ठोस काम गर्न नसकेको बताएका छन्। स्वस्थ नेपाली र स्वस्थ नेपाल निर्माण गर्न सबैले एकसाथका साथ काम गर्नुपर्ने जरुरी रहेको उल्लेख गर्दै उनले रोग लाग्न नदिने गरी जागरुक अभियान सञ्चालन गर्न आवश्यक रहेको बताएका छन्। निरोधात्मक क्षेत्रमा गर्नुपर्ने कामको सुरुवात समेत गर्न नसकेको अवस्था रहेको उल्लेख गर्दै मन्त्री पौडेलले भिडभाड, स्वार्थ, अस्वस्थ प्रतिस्पर्धाले मानिसलाई अस्वस्थ बनाएको बताएका छन्। यसको उपचारात्मक विधि योग र आयुर्वेदसँग जोडिनुपर्ने उनको भनाइ छ। मन्त्री पौडेलले सरकारले योगको पाठ्यक्रम विकास गर्न चाहेको पनि बताएका छन्। योगा उपचारको निम्ति छुट्टै अस्पताल बनाउने व्यवस्था गर्न जरुरी रहेको पनि उनको भनाइरहेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले शिक्षा र स्वास्थ्य बीचको तादम्यताले मात्र समृद्ध समाजको निर्माण गर्न सकिने बताएकी छिन्। राष्ट्रिय योग दिवसको अवसरमा काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री भट्टराईले योगलाई शिक्षासँग नजोडिकन समाजलाई समृद्ध बनाउन नसकिने बताएकी हुन्। योगलाई कक्षा कोठा र विद्यार्थीको जीवनसँग जोड्न बाँकी रहेको र अब आगामी शैक्षिक सत्रदेखि योगलाई विद्यार्थीको जीवनसँग जोड्ने उनको प्रतिबद्धता रहेको छ। शिक्षा र स्वास्थ्य आजको महत्त्वपूर्ण विषय भएको उल्लेख गर्दै मन्त्री भट्टराईले शिक्षा र स्वास्थ्य राज्यका लागि पनि सुदृढ गर्नुपर्ने विषय रहेको बताएकी छिन्। योगलाई जीवनमा ग्रहण गर्नुपर्ने आवश्यकता रहेको उनको भनाइरहेको छ। मन्त्री भट्टराईले शिक्षा र स्वास्थ्यलाई प्राथमिकता दिएर अघि बढ्न सके मात्र मुलुकलाई समृद्धितर्फ अघि बढ्न सकिने उल्लेख गरिन्।
हवस् त, ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाई फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।